नमस्कार। हामी आइजिजिएफको तर्फबाट एउटा प्रेस मिट गर्न गइरहेको छौँ र मसँग दाहिनेपट्टि छ श्री प्रतिम सुब्बा, हाम्रो सभासद पनि हुनुहुन्छ। यसरी नै हाम्रो टाउन दार्जिलिङ नगरपालिका समितिका हाम्रा कोअर्डिनेटर श्री पासाङ लामाज्यू, यसरी नै नगरपालिकाका कमिसनर हुनुहुन्छ श्री गोपाल परियारज्यू। र विशेष हामी यो प्रेस भेला गर्नुको मुख्य तात्पर्य त के हो भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट गठन भएको 22 तारिक टक्कै एक वर्ष पुग्छ र 22 तारिक हाम्रो फाउन्डेसन डे हामीले मनाउनु पर्ने, तर 22 तारिककै दिन हाम्रो आइजिजिएफ प्रमुख श्री अजय एडवर्डज्यूको जलपाइगुडी सर्किट बेन्चमा एउटा केस छ, जुन केसको लागि उहाँको व्यक्तिगत उपस्थिति दिनुपर्ने स्थिति आएकोले गर्दाखेरि चाहिँ, उहाँको अनुपस्थितिले गर्दाखेरि चाहिँ हामी यो 22 तारिकको जुन चाहिँ सेलिब्रेसन छ, फाउन्डेसन डेको सेलिब्रेसन छ, त्यो सेलिब्रेसन चाहिँ हामी 23 तारिक गर्ने हामीले तय गरेको छौँ। र यो फाउन्डेसन डे अथवा यो सेलिब्रेसन हामीले धुमधामसँग खुल्ला मैदानमा एउटा खुल्ला समावेशको हिसाबमा हामीले गर्ने तय गरेका थियौँ। तर विगत 4 अक्टोबरको जुन चाहिँ आपदा आयो, प्राकृतिक आपदा आयो, त्यो आपदाले जुन पहाडमा क्षति भयो, घरहरू मात्रै वासआउट भएन, 20 भन्दा बेसीको ज्यान पनि गयो, कतिजनाको त परिवारै पुरेर गयो। यसले गर्दाखेरि उहाँहरूको जुन चाहिँ वेदना छ, त्यो वेदना अझै पनि आलै छ। यसले गर्दाखेरि उहाँहरूको त्यो वेदनालाई हामी साथ दिँदै साथसाथै जुन चाहिँ अहिले हाम्रो चालकवर्गहरूको समस्या एकदमै पहाड जस्तो समस्या भइरहेछ, उहाँहरूको त्यो समस्यालाई पनि ध्यानमा राख्दै एउटा खुल्ला ठाउँमा मानिलिनुहोस् यो तल मोटर स्ट्यान्डमै हामीले गर्दाखेरि जुन चाहिँ चालकवर्गले जुन चाहिँ समस्या भोग्नुपर्छ त्यसलाई पनि ध्यानमा राख्दै हामीले यो सेलिब्रेसन हामीले यसलाई सानो रूपमा गर्ने तय गरेका छौँ। यो हामीले जिडिएन इन्डोर हिसाबमा दार्जिलिङ बजार स्थित जिडिएनएस हलमा 11 बजीदेखि हामीले सुरु गर्ने तय गरेका छौँ। अनि यो विशेष प्रसारण सबैको सूचनाको लागि चाहिँ हामीले यो प्रसारित गर्दछौँ।